एउटा लामो आन्दोलनको लामो राजनीतिक जीवन बिताएको पार्टीलाई परित्याग गरेर, नेपाली कङ्ग्रेस पार्टीलाई परित्याग गरेर आज म नेपाल कम्युनिस्ट पार्टीको एउटा सदस्य बन्न गइरहेको छु। म आजदेखि नेपाल कम्युनिस्ट पार्टीको एउटा सदस्य भएँ। म यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री ज्यू, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहालज्यू र यस कार्यक्रममा उपस्थित हुने मान्य मन्त्रीज्यूहरू र पार्टीका नेता कमरेडहरू, मलाई लाग्छ र आज मैले मात्रै पनि होइन, 2007 सालको क्रान्तिमा मेरो पिताजीले भाग लिएर नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपाली जनतालाई मुक्ति दिलाउने र नेपाली जनताका अधिकारहरूलाई स्थापित गर्ने आन्दोलनमा मेरो पिताजी 2007 सालदेखि लाग्दै आउनुभएको र मेरो जन्म पर्वत जिल्ला देउलीवासमा हो, जो लाग्रो डाँडा भन्ने गाउँको नाम हो। र मैले थोरै मेरो पिताजीको बारेमा भन्न चाहेँ, किनभने म राजनीतिमा मार्क्सवादी परिवर्तनका लागि म मार्क्सवादी पनि हुँ। अर्थतन्त्रमा मार्क्सवादलाई मान्ने गरेको, समाजवादलाई मान्ने गरेको र परिवर्तनमा प्रजातन्त्रको कुरा गरेको। 2007 सालपछि मलाई लाग्छ त्यो 12 सालतिरको कुरा हो, मेरो पिताजीले त्यति बेलाका सामन्तवादीहरूको विरुद्धमा 1,65,000को बेदामी तमसुक मेरो पिताजीले तोडाउनु भएको थियो पर्वतमा। किनभने हाम्रो परिवार भनेको हिजोदेखि नै सामन्तवादको विरुद्धमा परिवर्तनका लागि, समाजवादका लागि लड्दै आएको परिवार भएको कारणले र एउटा लामो इतिहास, एउटा पार्टीमा लामो समय काम गरेर पनि मैले त्यहाँ जे देखेँ, जे भोगेँ र मैले एकचोटि आदरणीय नेता बीपी कोइरालाले मलाई बनारसमा भन्नुभएको थियो, तिमीले पढ इतिहास, आफ्नो इतिहासको निर्माता स्वयं आफै हो, मैले एउटा बाटो मात्र देखाइदिन्छु र तिमीले आफ्नो इतिहास आफै बनाउनु पर्छ भनेर भन्दा मैले भनेको थिएँ, नेपालमा प्रजातन्त्र प्राप्ति होस्, यदि नेपाल बन्यो भने म नेपालभित्रै रहने एउटा नागरिक भएका कारणले म स्वतः बन्न सक्छु भनेर मैले जवाब दिएँ। भने अहिले पनि त्यही हो कि अब यो देश बनाउनका लागि धेरै समय धेरै सरकारहरू नेपालमा बने। मलाई लाग्छ नेपाली जनताले चाहेको परिवर्तन, नेपाली जनताले चाहेको मुक्ति, आर्थिक परिवर्तन, देश विकास हुन सकेन र सरकार असफल हुँदै गयो, देश झन्झन कमजोर हुँदै गयो, देशको राष्ट्रियता कमजोर हुँदै गयो। अनेक प्रकारका बहानामा विदेशी हस्तक्षेप पनि हुँदै गए। अब यो देश बनाउनका लागि, यो देशका झुप्रामा बस्ने मान्छेहरूको उन्नतिका लागि, नेपाली जनताको परिवर्तनका लागि नेपाली जनताले चाहे त्यो 2007 सालको क्रान्तिको बेला होस्, जनयुद्धको बेला होस्, विभिन्न बेला नेपाली जनताले जुन युद्धमा लडाइँ गरेको छ, चाहे त्यो हतियारको कुरा होस्, चाहे स्वतन्त्र आन्दोलनको कुरा होस्, त्यो नेपाली जनताले स्वयं आफ्नो मुक्तिका लागि, देश बनाउनका लागि, देश निर्माणका लागि जुन बलिदान गरेको छ, त्यो बलिदान पुरा हुनका लागि मलाई लाग्छ नेपालकै इतिहासमा यो सरकार अत्यन्तै शक्तिशाली सरकार रहेको मैले महसुस गरेको छु। किन 2016 सालमा बीपी कोइरालाले मेजोरिटी ल्याउँदाखेरि, बहुमत ल्याउँदाखेरि त्योभन्दा माथि राजा थिए, राजा महेन्द्र थिए। तर आज कोही छैन, यहाँ गणतन्त्र आइसकेको छ। हामी तलदेखि माथिसम्म हाम्रो पार्टी नेतृत्वमा छ, गाउँदेखि माथिसम्म। यति बेला पनि नेपाली जनताले मुक्ति पाएन भने, यो देशको परिवर्तन भएन भने मलाई लाग्छ यो देश विखण्डनका दिशातिर जान सक्छ, यो देश नरहन सक्छ भन्ने बुझाइ। र म जुन पार्टीमा रहे पनि मैले मेरो जिल्लामा मैले कमरेड नारायण काजी श्रेष्ठसँग आजभन्दा धेरै वर्ष पहिलादेखि यो विषयमा, किनभने मेरो दाजु जो हिजो कम्युनिस्ट आन्दोलनमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेर आउनुभएको मेरो ठुलबुवाको छोरा दिवाकर भुसाल, जो मैले स्वयं उहाँसँग सँगै चुनाव लडेको र उहाँ त्यहाँ जाँदाखेरि पनि उहाँसँग मेरो राजनैतिक परामर्श भइरहन्थ्यो, जिल्लाका साथीहरूसँग पनि राजनैतिक रूपमा छलफल भइरहन्थ्यो र मैले त्यति बेला पनि भन्ने गरेको थिएँ। किनभने आज हजुरहरूलाई लाग्ला, साथीहरूलाई लाग्ला यो मान्छे भर्खर वामपन्थी बन्न थालेको छ अथवा कम्युनिस्ट बन्न थालेको छ भन्ने लाग्ला, त्यो कुरा होइन। म हिजैदेखि कम्युनिस्ट थिएँ, हिजैदेखि मैले नेपाली जनताको मुक्तिका लागि विभिन्न चरणमा साथीहरूसँग मिलेर, चाहे त्यो गाउँको विकास होस्, चाहे त्यो सामाजिक काम होस्, चाहे सामाजिक न्यायको कुरा होस्, यी सबै कुरामा मैले साथीहरूलाई सहयोग गर्दै आएको र उहाँहरूले पनि मलाई सहयोग गर्दै आउनुभएको हुनाले अब मलाई लाग्छ म लामो समय नल्याउँ र मलाई लाग्छ अब यो देश बनाउनका लागि नेपाल कम्युनिस्ट पार्टीको सरकार नै दक्ष छ र यसैले गर्न सक्छ। चाहे जनताको मुक्तिको कुरा होस्, चाहे सामाजिक परिवर्तनको कुरा होस्, चाहे नेपाल निर्माणको कुरा होस्। किन भन्दाखेरि हामीभन्दा धेरै पछाडि स्वतन्त्र भएका देशहरू आज संसारमा धेरै अगाडि बढिसकेका छन्, तर आज हाम्रो देश संसारमा यति सुन्दर देश, म अमेरिका गएर हेर्दाखेरि पनि नेपाल जस्तो सुन्दर देश मैले अमेरिकालाई देखिनँ विभिन्न कारणले। तर आज यो देश किन बन्न सकिरहेको छैन, किन असफल भइरहेको छ भन्ने विषयमा हामी गम्भीर हुन जरुरी छ। किन बनेन, किन यसको निर्माण हुन सकेन? र यो कुरालाई म मेरा कमरेड नेताज्यूलाई म आग्रह गर्न चाहन्छु, अब हामीले खुट्टा नकमाइकन त्यो विदेशी जसले हाम्रा लागि हाम्रो देश बनाउनका लागि समस्या सिर्जना गरिरहेको छ, खुट्टा नकमाइकन अब हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अब मैले भनिसकेँ कि यो देश बन्यो भने नेपाल कम्युनिस्ट पार्टीको सरकारले, यो शक्तिशाली सरकार छ अहिले नेपालमा, र मैले त यहाँबाट मैले हिजो जुन पार्टीमा काम गरेँ ती पार्टीका साथीहरूलाई, अरू राजनैतिक दलका साथीहरूलाई सबैलाई मैले आह्वान गर्न चाहन्छु, यो सरकारलाई समर्थन गरेर, चाहे भित्रबाट होस् चाहे बाहिरबाट होस्, यो सरकारलाई समर्थन गरेर नेपाल निर्माणको अभियानमा एकजुट भएर अगाडि बढ्नका लागि पनि मैले आह्वान गर्न चाहन्छु। र अब म आजदेखि नेपाल कम्युनिस्ट पार्टीको एउटा सदस्य भएँ। म साथीहरूलाई जानकारी गराउन चाहन्छु, मेरो कुनै मैले यो चाहिन्छ यो पद त्यो पद, किनभने हिजो पनि मैले राजनीति गर्दाखेरि त्यो कहीँ कतै नमागेकै कुरा हो, मैले मागेको छैन। नेताहरूले मलाई विश्वास गरेर जुन ठाउँमा काम गर्ने अवसर दिनुहुन्छ त्यो ठाउँमा काम गर्ने इमान्दारीका साथ म जहाँ लाग्छु, जे काममा म अहिलेसम्म गरेको छु म इमान्दारिताका साथ गरेको छु। राष्ट्रको एक रुपियाँ सम्पत्ति मैले हिनामिना गरेको छैन। त्यस कारणले अब पनि म आज एउटा क्रमभङ्ग गरेर एउटा इतिहास, एउटा लामो आन्दोलनको लामो राजनीतिक जीवन बिताएको पार्टीलाई परित्याग गरेर, नेपाली काँग्रेस पार्टीलाई परित्याग गरेर आज म नेपाल कम्युनिस्ट पार्टीको एउटा सदस्य बन्न गइरहेको छु। त्यस कारणले अब हामी सबै लागेर यो देशको निर्माण गरौँ भन्दै र यही पार्टीमा सबै आबद्ध भएर नेपालको विकास गर्नका लागि अगाडि बढौँ भन्दै मेरा भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।